गरिरहनुभएका साथीहरूमा, खरिदार नासु तयारी गरिरहेका साथीहरूमा एकदम आवश्यक महत्त्वपूर्ण कुराहरूमा यहाँ भन्न गइरहेको छु र आवश्यक परेमा हजुरहरूले लिन सक्नुहुनेछ। नेपालमा पाइने खनिज पदार्थहरू कुन कुन ठाउँमा पाइन्छ, के के पाइन्छ भन्ने कुरा मैले यहाँ बताउन गइरहेको छु। कोबाल्टको लागि प्रख्यात जिल्ला कहाँ हो? कोबाल्टको लागि प्रख्यात जिल्ला पाल्पा, धनकुटा, गुल्मी र अर्घाखाँची जिल्लामा पर्दछ। त्यहाँ चाहिँ यिनीहरूको खानी हुन्छ नि, त्यहाँ चाहिँ अनुमान गरिएको छ कि है। अनि सोडाको लागि सल्यान र डोटी, सल्यान पश्चिम नेपाल, सल्यान र डोटी पश्चिमतिर साइड। त्यसरी निकेलको लागि खोक्लिङ, नाम्पा, टुङथाङका भोरले पाइन्छ है। त्यसपछि युरेनियम कहाँ पाइन्छ त? चमेला नदी र बैतडी र दार्चुला नदीको साँगोमा पाइन्छ यो चाहिँ। गेरु सिन्धुपाल्चोक र चौतारा पाइन्छ। खरी भोजपुर, ओखलढुङ्गा, भोजपुर, खोटाङ, सिन्धुपाल्चोक जिल्लामा अवस्थित, त्यहाँ चाहिँ यो अनुमान गरिएको छ। त्यसै गरी कोइला मकवानपुर, चौतारा, सल्यान, दमकवानपुर, दाङ, चितवन पाइन्छ यो आदि। त्यसरी चाँदीको लागि फुलचोकी र चिसापानी गढीमा पाइन्छ है। गोदावरीमा के पाइन्छ त? मार्बल। मार्बल कहाँ पाइन्छ भन्दाखेरि गोदावरी। मार्बलको लागि प्रख्यात जिल्ला कुन हो भने चाहिँ गोदावरी भन्यो है। साथै स्टिलको लागि बन्दीपुर, सिसाको लागि गणेश हिमाल र फुलचोकी, अभ्रकको लागि भोजपुर, डोटी, चैनपुर, सिन्धुली, ज्यामिरे। त्यसै गरी फलामको लागि फुलचोकी, ठोसे, भैँसे, कुलेखानी, डोटी, प्युठान, बन्दीपुरमा पाइन्छ है यो चाहिँ। त्यसरी सुनको लागि कालीगण्डकी र सुनकोशी सुन। अनि पेट्रोलको लागि नेपालगञ्ज, दैलेख, प्युठान आदि जिल्लामा पाइन्छ है। जस्ताको लागि गणेश हिमाल र फुलचोकी। ग्यासको लागि फेरि एकदम महत्त्वपूर्ण, ग्यासको लागि कहाँ छ त अनुमान गरेको मुस्ताङ, काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका पनि पाइँदो रहेछ है ग्यास। तामाको फेरि तामा के कहाँ छ त? गोर्खा, सिन्धुपाल्चोक, ताप्लेजुङ, नुवाकोट, मकवानपुर आदि। मकवानपुर अनि त्यसपछि तनहुँ पनि हो, के अरे तनहुँ पनि हो। त्यसपछि चुनढुङ्गा, गाईघाट, चोभार, मकवानपुर, नरपानी, अर्घाखाँची, नरपानी, अर्घाखाँची। त्यसपछि उसो त टुर्मालिन भन्ने सङ्खुवासभामा पाइन्छ है। ट्याकुले भन्ने ठाउँमा पाइन्छ। साथीहरू, यस च्यानलमा सुरुमा नयाँ हुनुहुन्छ भने सुरुमा सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू, र छेउमा भएको बेललाई पनि दबाइदिनु होला र हजुरले एक लाइक कमेन्ट भुल्न नछुट्नु होला। साथीहरू, म अर्को बताउन गइरहेको छु नेपालका प्रसिद्ध हुने जिल्लाहरू, हुने जिल्ला कारणहरू, नेपालका प्रसिद्ध हुने कारणहरू जिल्लाहरू। साथीहरू, नेपालका प्रसिद्ध जिल्ला, नेपालका जिल्लाका प्रसिद्ध हुने कारणहरू हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङ। त्यसै गरी नेपालको मरुभूमि भनेर चिनिने ठाउँ कुन हो? मुस्ताङ। त्यसै गरी नेपालको दार्जिलिङ भनेर जुम्ला। त्यसै गरी रानी महल, ताजमहल भनेर चिनिने रानी महल कुन ठाउँ त?
अँ अहिले उता कलेजमा
पाल्पामा। नेपालको स्विजरल्यान्ड भनेर कहाँ छ त? जिरी दोलखा।
त्यहाँबाट चाहिँ अनि माफ गऱ्यो
झोलुङ्गे पुलको जिल्ला बागलुङ। नेपालको चेरापुन्जी कास्की। नेपालको हङकङ धुलाबारी। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला बागलुङ, यो त उसो त थाहा छ हजुरलाई। कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला गुल्मी। नयाँ नेपाल नामले चिनिने जिल्ला कैलाली, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा रहेको छ है।
दार्जिलिङ भिडियोमा सब्सक्राइब गर्नु, सब्सक्राइब त
अनि चिया खेतीको लागि इलाम। त्यसपछि पेट्रोलियम हुन इन्धनको लागि जिल्ला दैलेख होला, दैलेख नै हो है।
मैले खोजेको यो
त्यसपछि ज्वालामुखीको चिन्ह भएको जिल्ला,
बेला
ज्वालामुखीको भएको जिल्ला दैलेख। हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला धादिङ। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला है फेरि त्यो हेर्नुहोस्, ओखलढुङ्गा, खोटाङ, त्यसपछि कुन हो? सङ्खुवासभा। तल्लो सगरमाथा भनेर चिनिने तेह्रथुम, उदयपुर र सुनसरी जिल्ला। हेर्नुहोस् है साथीहरू। त्यसपछि हेर्नु, विश्वको सर्वाधिक उचाइमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट। तिनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो थाहा छ? कमेन्ट गर्नु होला ल। ओखलढुङ्गा। 90% पानले छुट्याएको जिल्ला कैलाली। मेडिकल सिटी भनेर चिनिने सहर भरतपुरको चितवन। हाइड्रो हेक्टर कहाँ छ? दोलखा। Hydro hectare Dolakha. औद्योगिक सहर हेटौडा। अनि फेरि औद्योगिक सहर हेटौडा, औद्योगिक सहरको हेटौडा भन्छ है। माटोको भाँडोको लागि प्रसिद्ध जिल्ला भक्तपुर। भात गाउँले टोपीको लागि त्यो पनि भक्तपुर नै हो है। दहीको लागि पनि भक्तपुर नै हो। खुकुरीको लागि फेरि भोजपुर हो, यो लेखिदिएको छैन। अनि ताप्केको लागि वीरगन्ज पर्सा। खाने तेलको लागि खोकना। चाकुको लागि तोखा काठमाडौँ। खुकुरीको लागि भोजपुर अठराई।
यो त यस्तो हुँदो रहेछ नि त। जमशेदजी,
खुकुरीको अहिले आयो हेर्नुहोस्, भोजपुरको अठराई हेर्नु है। गैडा हात्तीको लागि चितवन।
हो।
करुवाको लागि पाल्पा।
अब
शालिग्रामको लागि कालीगण्डकी। हेर्नु साथीहरू, शालिग्रामको लागि कालीगण्डकी छ है।
भइहाल्छ नि।
त्यसपछि हेर्नु ल अर्को हेर्नु साथीहरू, विश्वको नेपालको स्थान, विश्व कति स्थान पर्छ, जलस्रोतमा कति दोस्रो स्थानमा पर्छ भने क्षेत्रफलको 93औँ स्थानमा पर्छ।
सब थाहा बहिनी यस्तो
जनसङ्ख्याको हिसाबले फेरि 41औँ स्थानमा पर्छ। नेपाली भाषाको लागि फेरि 36औँ स्थानमा पर्छ है। अलैँची उत्पादनमा फेरि 1 नम्बर पर्छ साथीहरू है। जैविक विविधताको लागि फेरि 25 नम्बरमा पर्छ है साथीहरू। अनि के छ, बाढी पहिरो, हावा बाढी पहिरोको लागि, बाढी पहिरोको विपद जोखिमको लागि फेरि कति पर्दैछ? 30 नम्बरमा। यो लोकसेवामा आउन सक्छ साथीहरू, पटक पटक सोधिरहेको क्वेसनहरू यो। हावा पानीको जोखिम 4औँ स्थानमा पर्छ, हावा पानीको चाहिँ 4औँ स्थानमा पर्छ है। फुल फुल्ने बिरुवाको लागि 27औँ स्थानमा पर्छ है, फुल फुल्ने बिरुवाको लागि। भूकम्पीय जोखिमको लागि 11औँ स्थानमा। धान उत्पादनको लागि 18औँ स्थानमा पर्छ। अदुवाको लागि 3औँ स्थानमा पर्छ है साथीहरू, अवगत होस्। शैक्षिक गन्तव्यको 10औँ स्थानमा पर्छ। त्यसपछि 2017मा एडीमा नेपालको स्थान तीव्र आर्थिक बढी देशहरूमा कति स्थान पर्यो?
हुनु पुरा सरकारले 5000 पठाएको छ।
3औँ स्थान पर्यो।
अँ, त्यति निकालेर अनि राजा मासुलाई दिने है।
विश्व शान्ति सूचाङ्कमा 93औँ स्थानमा पर्छ। सुखी सूचाङ्कमा 59औँ स्थानमा पर्छ है साथीहरू। मानव विकास सूचाङ्कमा कति पर्छ? 144औँ स्थान पर्छ है साथीहरू। भ्रष्टाचार सूचाङ्क फेरि 131औँ पर्छ है। अहिले चाहिँ घटेको छ है, पहिले 127औँ थियो, अहिले चाहिँ 131मा गइसकेको छ है 2017मा।
अँ, यहाँ त के अरे सरोजले दिएको पुरा छोराले 5000 रुपियाँ हालिदिनु रे, अनि राजा खत्रीलाई पार्टी गरिदिनु रे भन्नु।
रेमिटेन्स निर्भर देशहरूको सूचीमा 1औँ स्थानमा छ, पहिलो चाहिँ रेमिटेन्स पहिलो छ। हवस् त साथीहरू,
अँ सर, दिएको पार्टी कहिले हो त? खोइ तिन दिन जति केही छैन के हो?
आज मैले भाग 1 ल्याएँ नेपालको भूगोल सम्बन्धी। यस्तै यस्तै भागहरू सुन्न र हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ भएको बेल आइकनलाई थिच्नुहोला।
बल्ल गएर तमासा बिहे गरे है।
र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो आधिकारिक फेसबुक पेज लोकसेवा आयोग तयारी
र हाम्रो त पैसा हाल्नु पनि पर्दैन है, हाम्रो 5000 पैसा कसरी आउँदैन नपाउनु।
पेजमा गएर साथीहरूले
ए ल सर ल, अब ओलीले गर्नु पनि भएन, के गर्छ ल्याएको छ होइन।
त्यहाँ गएर हेर्न पनि हेर्न सक्नुहुनेछ। यस्तै यस्तै क्वेसनहरू हेर्न सक्नुहुन्छ। यस्तै यस्तै हेर्नुहोस्, अरू पनि छन् नेपालको सबैभन्दा अब यस क्वेसन धेरै छन्। यो विभिन्न क्वेसन, विभिन्न किसिमका क्वेसनहरू मैले लेख्ने गरेको छु होइन। यस्तै यस्तै क्वेसन सङ्कलन गरेर लेख्ने गरेको छु। र यस्तै यस्तै क्वेसन हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु हुन चाहिँ नभुल्नुहोला।
आयो आयो। ल म बनाइदिन्छु।
हवस् त साथी, नमस्ते, बाई बाई।